जनकपुर अन्तर्राष्ट्रिय चलचित्र महोत्सव फागुन 16 गतेदेखि सुरु हुने भएको छ। मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गरी आयोजक संवाद फाउन्डेसनले फागुन 16 गतेदेखि 18 गतेसम्म जनकपुरको मैथिली भवनमा महोत्सव हुने जानकारी दिएको हो। कला र महिलाको जननी मिथिलालाई महोत्सवले चिनाउनुका साथै पर्यटन प्रवर्धन गर्न विश्वास गरिएको छ।
तपाईहरुलाई थाहा छ कि छैन, हाम्रो संस्कृति र हाम्रो भाषाको पनि अतिक्रमण भएको छ। हामीलाई विदेशी भाषा बोल्दाखेरि यस्तो जमात छ, विदेशी भाषा बोल्दा या अङ्ग्रेजी बोल्दा यो त भयङ्करै ट्यालेन्ट हो अथवा एकदमै जान्ने हो भन्ने जमात देखिन्छ पनि र आफूलाई त्यो भ्रम छ पनि। हामी नेपाली जमिनमा उभिएर, नेपाली माटोमा उभिएर हामी के को प्रतिनिधित्व गरिरहेका छौँ, हामी के कुरा विश्वलाई देखाउन खोजिरहेका छौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ। हामी नेपाली चलचित्र भनेको हाम्रो देशको कला, संस्कृति, सभ्यता नै बोल्छ चलचित्रमा।
महोत्सवमा 114 भन्दा बढी देशका चलचित्रहरूले आवेदन दिएका र नेपाली पानोरामामा नेपालबाट झै पनि चलचित्रको आवेदन आउने क्रम जारी रहेको जानकारी दिएको छ। महोत्सवको उद्देश्य नेपालमा चलचित्रको महत्त्व बुझाउनु रहेको बताइएको छ। साथै नेपाली चलचित्रलाई विश्वभर प्रस्तुत गर्नु, चलचित्र साक्षरताको प्रदर्शन गर्नु लगायतका उद्देश्यसहित महोत्सव आयोजना गरिएको आयोजकको भनाइ छ।